छिनछिनको खबर अब थाहा खबर.कममा।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले।
सबै प्रकारका अनुदानहरू सामान्यकरण, सशर्त, सामान्यकरण र सशर्त अनुदानमा केही परेन। अघि गएको विधेयकमा आजै बिहान विधेयक समितिले कानुन बनाएर कार्यान्वयन गर्नुपर्नेछ र मौलिक विनिमय ऐन, त्यसपछि गएर राष्ट्र ब्याङ्कले कानुन बनाएर कार्यान्वयन गर्नुपर्नेछ र मौलिक हामी अघि बढ्दैछौँ र समग्रमा हामीले
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग नै यो सङ्घीय गणतन्त्रको संविधान कार्यान्वयन भएपछि आर्थिक क्षेत्रको सबभन्दा महत्त्वपूर्ण संयन्त्र त्यो हो। त्यो अहिलेसम्म गठन नहुँदाखेरि धेरै चाहिँ अस्तव्यस्तता चाहिँ आएको देखिन्छ। अहिले जति पनि विवादहरू उठेका छन्, यो संहिता कार्यान्वयनबारे जुन प्रश्न आशंका उठेको छ, त्यहाँ चाहिँ अड्किएको जस्तो मलाई अनुभूत हुन्छ। त्यसले छिटोभन्दा छिटो सरकारले त्यो आयोग चाहिँ गठन गरोस् भन्ने चाहिँ म यो समिति मार्फत आग्रह गर्न चाहन्छु।
बाहेक अहिले हामी मूलत साउनको
संशोधन नभएको कारणले सम्पूर्ण विकास प्रक्रिया अवरोध भयो भनेर व्यापक कुरा उठिरहेको छ।
उठाउने र हाम्रो 35%ले समग्रमा राजस्व वृद्धि गर्ने लक्ष्य छ। यो वर्षमा अघिल्लो वर्षको कुनै मौजदात छैन हामीसँग। अघिल्लो वर्षको
खरिद ऐनको संशोधन नभएको कारणले सम्पूर्ण विकास प्रक्रिया अवरोध भयो भनेर व्यापक कुरा उठिरहेको छ। अब अहिले बर्खाको बेलामा अन्तिम अन्तिम अवस्थामा रकम निकास भएर काम हुने कुरा पनि उठेको छ। त्यसो हुनाले सार्वजनिक खरिद ऐनलाई संशोधन तीव्र छिटो गर्नु पर्यो र आर्थिक वर्ष पनि असार मसान्तबाट चैत मसान्ततिर ल्याउने हो कि के हो, यो चाहिँ यो विषयमा के प्रक्रिया अगाडि बढाइरहेको छ अर्थ मन्त्रालयले?
आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने परिपाटी अगाडि नबढोस् भन्नको लागि हामीले असार 27 गते नै बजेट कार्यान्वयनको कार्यतालिका बनाइ सरकार दरहरू आन्तरिक ऐनबाट हामीले समायोजन गरेका छौँ। त्यसकारणले आयातजन्य परम्परागत राजस्वको स्रोतमा हामीलाई केही कमी आउन सक्ने अथवा हिजोको जस्तो वृद्धि हुन नसक्ने त्यो अवस्थामा आन्तरिक राजस्वमा अलिकति बढी जोड गरेर हामीले राजस्व उठाउनु छ। त्यो पनि करको आधार फराकिलो पारेर र कर चुहावट रोकेर हो। करका दरहरू हामीले बढाएका छैनौँ आन्तरिक स्तरमा।